नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। इटहरी उपमहानगरको गौरवको आयोजना अन्तर्गत इटहरी बस पार्कलाई आधुनिक र सुविधा सम्पन्न बनाइदिए करिब 6 करोड लागत अनुमान। नेपालमा बुधबार 3075 जनामा कोभिड संक्रमण पुष्टि, प्रदेश 1मा थपिए 272 जना संक्रमित। 3 केजी 105 ग्राम गाँजासहित धरानका दुई युवा सहित 3 जनालाई मोरङको धनपाल थानबाट पक्राउ। पक्राउ पर्नेमा धरान 16का रविन राई, बचन राई र मोरङका बसन्त पासवान। कर्तव्य ज्यान कसुरमा मोरङ लेटाङ नगरपालिका 2 फडानीका 70 वर्षीय वृद्ध पक्राउ। पक्राउ पर्नेमा डम्बर बहादुर भुजेल। मितेरी विकास ब्याङ्कको 16औं साधारण सभाद्वारा 14% लाभांश दिने घोषणा पारित। सर्वसाधारणबाट 3 जना सञ्चालक समिति सर्वसम्मतले निर्वाचित। र धरानमा जारी 22औं टुबोक गोधुली रनिङ कपमा धरान 8, 15, 11 र 19 क्वार्टर फाइनलमा प्रवेश। अब खबर विस्तारमा। इटहरी उपमहानगरको गौरवको योजनाका रूपमा इटहरीमा आधुनिक र सुविधा सम्पन्न बस पार्क बन्ने भएको छ। लामो समयबाट व्यवस्थापनमा चुकेको इटहरी बस पार्कमा आम्दानीमुखी बनाउन नगर विकास कोष काठमाडौँ अन्तर्गत सञ्चालित नगरपालिका वित्त व्यवस्थापन तथा क्षमता विकास कार्यक्रम अन्तर्गत बस पार्क निर्माण हुने भएको हो। प्रदेश 1का ठूला सहर इटहरी, धरान, मेचीनगर र भद्रपुरमा यस कोष अन्तर्गत बस पार्क बन्ने भएको हो। आधुनिक इटहरी बस पार्कको डीपीआर तयार भएको, यसको निर्माणको अनुमानित लागत 6 करोडभन्दा बढी रहेको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भूपेन्द्र बरालले बताउनु भएको छ। उहाँले अबको समृद्ध इटहरीको योजना सफल पार्नका लागि आधुनिक इटहरी बस पार्कले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ।
टिडिएफ मार्फत यो बस पार्कलाई व्यवस्थापन गर्नलाई केही रकमहरू माग गरेकोले यसको डिपिआर पनि हिजो अस्ति बनाएर हाम्रो टिडिएफ भैठामा पुगिसकेर उहाँका कर्मचारीहरू पनि यो ठाउँमा आज आएर यसलाई निरीक्षण गरेर यसको आम्दानी कति हुन्छ र यो हामीले लगानी गरेको पैसा भोलि यसमा रिटर्न ब्याक हुन्छ हुँदैन भन्ने कुरो उहाँहरू अनुगमनमा आउनुभएको छ। र यो चाहिँ हामीहरूको दृष्टिकोणले चाहिँ अहिलेसम्म चाहिँ के भने यो बस पार्क ठेक्का टेन्डर भएको हिसाब किताबले यो चाहिँ के भने उहाँहरूले दिएको रकम यो बस पार्कले भुक्तानी गर्छ। र यो वरिपरिका यो के भने नाला, यहाँ बिचमा एउटा के भने तपाईँको बुकिङ काउन्टर र यी सबै नालाहरू सबै बनाएर चाहिँ के भने यसलाई एकदम तदारुकका साथ एउटा आकर्षक बस पार्क बनाउन चाहिँ हामीले खोजिरहेका छौँ।
यस बस पार्कमा ठाउँ अभावका विषयमा बेला बेला समस्या उत्पन्न हुँदै आउने गरेको थियो। आम्दानीमुखी यस बस पार्कबाट वार्षिक रूपमा 80 लाखभन्दा बढी आम्दानी हुने भएकाले स्थानीय र व्यवसायी समेत हर्षित बनेका छन्। इटहरीको मात्र नभई पूर्व क्षेत्रकै गौरवको रूपमा स्थापना हुन लागेको यो आधुनिक बस पार्कले गर्दा रोजगारी समेत वृद्धि हुने स्थानीयले बताएका छन्।
बस पार्क अहिले बन्नु एकदमै आवश्यक छ। अहिले आधी मात्रै बनिरहेको छ, अब पुरा चाहिँ तयार हुनुपर्छ। किन भन्दा सबै गाडीहरू माइक्रोहरू सबै यहाँ छिर्न पाएको छैन, ठाउँ स्पेस नै छैन। त्यस कारणले अहिलेको यो 81 शताब्दीमा चाहिँ एकदम जरुरी बन्नुपर्छ, बस पार्क चाहिँ पुरै बन्नुपर्छ भन्ने मेरो धारणा छ होइन। त्यस कारणले गर्दा यो आधी बजेट चाहिँ आएर पनि तपाईँको कार्यान्वयन नभइकन फर्केर गयो अरे भन्ने सुन्नमा आएको छ मलाई। त्यस कारणले यो बजेट चाहिँ एकदमै यहाँ आओस् र तत्काल चाहिँ बस पार्क व्यवस्थापन चाहिँ राम्रो होस् भन्ने चाहिँ मेरो धारणा लागिरहेको छ मलाई।
आधुनिक इटहरी बस पार्क निर्माणसँगै भान्से पोखरीको समेत निर्माण हुनेछ। नगर विकास कोष काठमाडौँले प्रदेश 1का विभिन्न स्थानमा आम्दानीमुखी बस पार्क निर्माणका लागि स्थलगत अनुगमन र निरीक्षणको कामलाई निरन्तरता दिएको इन्जिनियरले जानकारी दिएका छन्।
इटहरी उपमहानगरपालिकामा चाहिँ यो बस पार्क र एउटा भान्से पोखरी पनि छ। यो दुईटा प्रोजेक्टको लागि आएको छौँ। हामीहरू यहाँ टिडिएफबाट पनि नगरपालिकाको वित्त विकास तथा नगरपालिकाको आम्दानीको स्रोत बढाउने हिसाबले प्रोजेक्टहरू छानेका छौँ।
यहाँ पूर्वाञ्चलमा प्रदेश 1मा चाहिँ नि हामीको इटहरी, धरान, मेचीनगर र भद्रपुर नगरपालिकाहरू सेलेक्ट भएको छ। यस्तै नेपालभरिबाट 15वटा नगरपालिकाहरू परेका छन्। यसमा हामीले यो प्रदेश 1बाट यो 4वटा नगरपालिकाहरूको अहिले यही साइट भिजिटको क्रममा छौँ।
यो बस पार्क बन्ने विषयमा बजेट नआएको भने होइन, बेला बेला बस पार्क निर्माणका लागि भनेर आउने बजेट आन्तरिक कारणले बन्न नसक्दा फिर्ता भएर गएको अवस्था छ, जसका कारण यातायात र व्यवसायले समेत मार्का खेप्नु परेको छ। अबको यो बजेटले भने इटहरीको गौरवको रूपमा यो बस पार्क बन्न सबैले पहल गर्न आवश्यक छ। नेपालमा बुधबार 3075 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यता 278 जना कोरोना मुक्त बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 11,690 पुगेको छ। बुधबार 2 जनाको मृत्यु भएको छ भने 2,14,057 जनाको कोभिड विरुद्धको खोप लगाएका छन्। यता प्रदेश 1मा 272 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 145, सुनसरीमा 39, झापामा 31, भोजपुर र पाँचथरमा 1-1 र प्रदेश 1 बाहिरका 16 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरानमा 16, इटहरीमा 11, इनरुवामा 5, रामधुनीमा 2, बर्जु र दुहबीमा 1-1 जनामा कोरोना देखिएको हो। प्रदेश 1मा 22 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट एक पुरुषको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 597 रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। 3 केजी 105 ग्राम गाँजा सहित धरानका 2 युवासहित 3 जनालाई मोरङको धनपालथान गाउँपालिका 2 बरियातीबाट पक्राउ गरिएको छ। सुनसरी धरान उपमहानगरपालिका 16 का 36 वर्षीय रविन्द्र राई, 29 वर्षीय बचन राई सहित धनपालथान 2 का 40 वर्षीय बसन्त पासवानलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट गाँजासहित 20,500 रुपैयाँ नगद र प्रदेश 1 0200 045 प 2699 नम्बरको मोटरसाइकल बरामद गरेको छ। उनीहरूलाई मोरङ जिल्ला अदालतबाट लागु औषध कसुरमा 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। यस्तै सुनसरीको इटहरी 9 स्थित बस पार्कबाट मंगलबार सिराहा लाहार नगरपालिका 1 का 45 वर्षीय डोमा मण्डललाई पक्राउ गरेको हो। उनको शरीरमा खानतलासी गर्दा कालो रङको झोलाभित्रबाट डाइलेक्स डिसी 100 ml को 50 बोतल, नाइट्रेजिपाम ट्याब्लेट 600 ट्याब्लेट बरामद गरेको छ। उनीमाथि लागु औषध नियन्त्रण ऐन 2033 अनुसार जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले विज्ञप्ति मार्फत जानकारी दिएको छ। कर्तव्य ज्यान कसुरमा मोरङ लेटाङ नगरपालिका 2 फडानीका 70 वर्षीय डम्बर बहादुर भुजेललाई नियन्त्रणमा लिएको छ। सोमबार राति 7:30 बजेतिर सुन्दर हरैचा नगरपालिका 2 का 55 वर्षीय प्रेमबहादुर बुढाथोकीको हत्या आरोपमा उनलाई पक्राउ गरिएको हो। मृतक बुढाथोकीको टाउको तथा अनुहारमा बञ्चरो प्रहार गरी हत्या गरेको अभियोगमा उनलाई पक्राउ गरिएको जिप्रका मोरङका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। उनलाई इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत मोरङबाट 5 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको उहाँले बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीको रामधुनी नगरपालिका 7 सेउती खोलाको कच्ची सडकमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। को 2 त 7604 नम्बरको ट्र्याक्टरको ट्रलीको पिन भाँचिएर अनियन्त्रित भई दुर्घटना हुँदा सोही ठाउँका 25 वर्षीय उमेश चौधरीको मृत्यु भएको हो। मृतक चौधरी स्टेरिङले थिचेर गम्भीर घाइते भई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ल्याइएकोमा चिकित्सकले मृतक घोषणा गरेको थियो। यान्त्रिक अवस्था ठिक नहुँदा दुर्घटना भएको प्रदेश 1 नम्बर ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। घटनास्थल ट्राफिक प्रहरी पोस्ट पखलीबाट 5 किलोमिटर पूर्व उत्तरमा पर्छ। घटना मंगलबार अन्दाजी 3:40 जाँदा भएको हो। धरानमा प्रधान कार्यालय रहेको मितेरी विकास बैंकको 16औं साधारण सभाले 14% लाभांश दिने घोषणालाई पारित गरेको छ।
सुनसरी उद्योग वाणिज्य संघ धरानको सभा हलमा आयोजित साधारण सभामा गत वर्षको मुनाफाबाट 13.30% बोनस सेयर र 0.70% कर प्रायोजनार्थ लाभांश दिने घोषणा बुधबार पारित गरिएको हो। पारित गरिए अनुसार बोनस सेयर बापत हुने 10,60,51,132 रुपैयाँ 69 पैसा र कर प्रायोजनार्थ 55,81,638 रुपैयाँ 56 पैसा लाभांश वितरण गरिएको प्रमुख कार्यकारी अधिकृत तुलसी वस्तीले जानकारी दिनुभयो। उहाँका अनुसार बैंकले गत आर्थिक वर्षमा 14,56,47,840 रुपैयाँ मुनाफा गर्न सफल भएको थियो। यसैबीच सर्वसाधारणका तर्फबाट सञ्चालक समितिको निर्वाचनले शम्भु प्रसाद श्रेष्ठ, ललित कुमार अग्रवाल र वन्दा वैद्यलाई निर्विरोध निर्वाचित गरेको छ। बैंकले राष्ट्र बैंकको नीतिलाई अख्तियार गर्दै मर्जर नीतिलाई पनि अगाडि सारेको छ। त्यसका लागि सञ्चालक समिति र मर्जर समितिलाई जिम्मेवारी दिएको छ। अन्य बैंक तथा वित्तीय संस्थाहरूसँग गाभ्ने र गाभिने सम्बन्धी सम्पूर्ण जिम्मेवारी सञ्चालक समिति र मर्जर समितिलाई दिने प्रस्ताव नै गरिएको अध्यक्ष किशन मास्केले जानकारी दिनुभयो। अब खेल खबर। धरानमा जारी 22औं टुबोक गोधुली रनिङ कपमा धरान 8, 15, 11 र 19 क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। कोरोना महामारीको तेस्रो लहर सुरु भएता खेल अवधि छोट्याइएका कारण बुधबार सम्पन्न 4 खेलमा धरान 8ले 9लाई 3-0 गोलले हराएको छ। खेलमा आमेद माझीले 2 गोल गर्दा सबिन राणा मगरले 1 गोल गरे। त्यस्तै दोस्रो खेलमा धरान 15ले 10 नम्बर वडालाई 2-0 गोलले हराएको छ। खेलमा सुभाष मगर र सुगम जिमीले 1-1 गोल गरे। तेस्रो खेलमा धरान 11ले धरान 17लाई 2-1 गोलले हराएको छ। खेलमा रिभर्स मास्के र दावा शेर्पाले गोल गरे। यता सान्त्वना गोल 17बाट नगेन्द्र विकले गरे। अन्तिम खेलमा धरान 19ले 20 नम्बर वडालाई 4-0 गोलले हराएको छ। खेलमा इन्छन राईले 2 गोल गर्दा आयाम राई र विनोद राईले 1-1 गोल गरे। भोलि बिहिबार पहिलो खेल साबिक उपविजेता धरान 16 र 7 बीच हुनेछ भने दोस्रो खेल धरान 13 र 6 नम्बर वडा बीच हुने आयोजक गोधुली क्लबले जनाएको छ। अब कला र मनोरञ्जन। मोडल तथा कोरियोग्राफर प्रिया रानी लामा नयाँ भिडियोमा देखिएकी छन्। प्रवासमा बसेर गीत सङ्गीतमा क्रियाशील गायिका सुषमा राई र गायक शिवसङ्गम राईको स्वरमा रहेको गीतको भिडियोमा प्रिया रानी लामा देखिएकी हुन्। भिडियोमा प्रेमको परिभाषालाई मौलिक रूपमा प्रस्तुत गरिएको छ। उनलाई प्रवीण डीसीले अभिनयमा साथ दिएका छन्। गाउँघरमा श्रीमान श्रीमतीबीच हुने प्रेमलाई भिडियोमा प्रस्तुत गरिएको छ। ईश्वर चामलिङको शब्द तथा शिवसङ्गम राईको सङ्गीत र सुन्दर लामाको सङ्गीत संयोजन रहेको छ। जसबहादुर याखाको निर्देशनमा बनेको भिडियो ओएसआरले बजारमा ल्याएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। इटहरी उपमहानगरको गौरवको आयोजना अन्तर्गत इटहरी बस पार्कलाई आधुनिक र सुविधा सम्पन्न बनाइदिए करिब 6 करोड लागत अनुमान। नेपालमा बुधबार 3075 जनामा कोभिड संक्रमण पुष्टि, प्रदेश 1मा थपिए 272 जना संक्रमित। 3 केजी 105 ग्राम गाँजासहित धरानका 2 युवा सहित 3 जनालाई मोरङको धनपाल थानबाट पक्राउ। पक्राउ पर्नेमा धरान 16का रविन राई, बचन राई र मोरङका बसन्त पासवान। कर्तव्य ज्यान कसुरमा मोरङ लेटाङ नगरपालिका 2 फडानीका 70 वर्षीय वृद्ध पक्राउ। पक्राउ पर्नेमा डम्बर बहादुर भुजेल। मितेरी विकास ब्याङ्कको 16औं साधारण सभाद्वारा 14% लाभांश दिने घोषणा पारित। सर्वसाधारणबाट 3 जना सञ्चालक समिति सर्वसम्मतले निर्वाचित। र धरानमा जारी 22औं टुबोक गोधुली रनिङ कपमा धरान 8, 15, 11 र 19 क्वार्टर फाइनलमा प्रवेश। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।